हेलो नमस्ते, welcome to my YouTube channel भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ हैन। आजको चाहिँ विशेष प्रस्तुति चाहिँ एउटा लाखे नाचको चाहिँ एउटा भिडियो बनाएर प्रस्तुत गर्दैछु हैन तपाईहरुको सामु। एउटा लाखे नाचको एउटा छोटो छोटो डिस्क्राइब गर्दाखेरिमा चाहिँ लाखे नाच नेवार एउटा समुदायको एउटा प्रचलित परम्परागत नृत्य पनि हो र हैन। यसलाई जसमा चाहिँ मुकुटा लगाएर लाखे पात्रको रूपमा पनि उग्र शैलीमा पनि नाचिन्छ हैन। तपाईहरु देख्न सकिन्छ हैन, एउटा मुकुटा लगाएर चाहिँ उग्र रूपमा प्रस्तुत भइरहेको छ, नाचिरहेको छ भने। अनि यो विशेष रूपमा काठमाडौँको उपत्यकाको इन्द्र जात्राको समयमा प्रस्तुत गरिन्छ र यसलाई एउटा प्रचलित भनेको चाहिँ एउटा चाहिँ नि असत्यमाथि सत्यको एउटा विजयको प्रतीक पनि मानिन्छ है यो। त्यही कारणले गर्दाखेरि एउटा नेवार समुदायहरूले एउटा झल्को प्रस्तुत गरिन्छ लाखे नाचको एउटा। त्यही कारणले गर्दाखेरिमा तपाईँहरूलाई पनि अब हैन यो चाहिँ अब काठमाडौँको होइन चितवनको हो। चितवनको एउटा जेरोनाको चाहिँ एउटा गुराँस, लाली गुराँस टोलको चाहिँ एउटा नेवार समुदायहरूको चाहिँ एउटा यो लाखे नाचको चाहिँ प्रस्तुत झल्को देखाएको छ। किनकि यहाँनिर लाली गुराँस टोलमा चाहिँ अब किनकि एउटा नेवार समुदायहरू थोरै बासिन्दा भएको कारणले गर्दाखेरिमा थोरै व्यक्तिहरू चाहिँ मिसिएर आफ्नो परम्परागतलाई रीतिरिवाजलाई पनि जोगाइरहेको छ झल्कोलाई हैन। त्यही कारणले गर्दाखेरि मैले पनि एउटा छोटो भिडियो प्रस्तुत गरेको छु। अनि के कस्तो लाग्छ हैन, अनि हेरेर भिडियो लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म अब हैन टक्क तपाईँहरूलाई भिडियोको प्रस्तुत गर्दै देखाइरहेको छु हैन, देखाउँदै जानेछु, हेर्दै जानु होला है त गाइस हो।
गाइज, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, एउटा नेवार समुदायको एउटा परम्परागत नृत्य होइन? मलाई चाहिँ अत्यन्त रमाइलो लाग्यो, काम राम्रो लाग्यो होइन, किनकि आफ्नो रीतिरिवाजलाई एउटा प्रस्तुत गर्दाखेरिमा, झल्को गराउँदाखेरिमा चाहिँ नि हामीलाई मात्र होइन, सबैलाई पनि एउटा प्राउड फिल हुन्छ, किनकि आफ्नो हुँदैन रीतिरिवाज। त्यसैले अब यति भन्दै अब नेक्स्ट एपिसोडमा भेटौँला नयाँ देशलाई है त। Bye bye.